अब तिमीहरूले आफ्नो गहनाहरू फुकाल र तिमीहरूसित के गर्नुपर्ने सो म विचार गरौँला। यसैले होरेब पर्वतमा इजरायलीहरूले आफ्नो गहनाहरू फुकाले। यो खण्ड पढेको कारण कान छेड्नु हुँदैन, गहना लगाउनु हुँदैन भन्ने मण्डलीहरू पनि थुप्रै छन्। आज हामी यो पदमा परमेश्वरले इजरायलीहरूलाई किन गहना फुकाल्न लगाउनुभयो, के अहिलेको मण्डलीमा पनि गहना फुकाल्नुपर्छ भन्ने बारेमा छोटो चर्चा गर्नेछौँ। इजरायलीहरू मिश्रमा प्रवेश गर्ने बेलामा एउटा शासकको परिवार भएर गएको थिए, तर समय बित्दै जाँदा बिस्तारै त्यहाँका आदिवासीहरूले र नयाँ बनेको राजाले उनीहरूलाई दास बनाएर।